नहुमको पुस्तक 1 अध्याय। निनवेको विरुद्धमा परमप्रभुको क्रोध। निनवेको विषयमा ईश्वरवाणी। एल्कोसी नहुमले देखेका दर्शनको पुस्तक। परमप्रभु डाही र बदला लिने परमेश्वर हुनुहुन्छ। परमप्रभुले बदला लिनुहुन्छ र क्रोधले भरपूर हुनुहुन्छ। परमप्रभुले आफ्ना दुश्मनहरूलाई बदला लिनुहुन्छ र शत्रुहरूको लागि क्रोध साँची राख्नुहुन्छ। परमप्रभु रिस गर्नमा धैर्यवान हुनुहुन्छ र उहाँ अति शक्तिशाली हुनुहुन्छ। दोषीलाई परमप्रभुले दण्ड नदिई छोड्नुहुन्न। भुमरी र आँधीमा उहाँको बाटो छ र बादलहरू चाहिँ उहाँका खुट्टाका धुला हुन्। उहाँले हप्काउनु हुँदा समुद्र सुकिहाल्छ। उहाँले सबै नदीहरू सुकाउनुहुन्छ। बासान र कर्मेल ओइलाउँछन् र लेबनानका फूलहरू ओइलाएर लोप हुन्छन्। उहाँको सामु पहाडहरू कम्पायमान हुन्छन् र पर्वतहरू पग्लन्छन्। उहाँको उपस्थितिमा संसार उजाड हुन्छ। जगत र त्यसमा भएका सबै कुरा थरथर काँप्छन्। उहाँका रिसको अघि को उभिन सक्छ? उहाँको भयङ्कर रिस कसले सहन सक्छ? उहाँको क्रोध आगो झैँ खनाइन्छ र उहाँको सामुन्ने चट्टानहरू टुक्रा टुक्रा पारिन्छन्। परमप्रभु असल हुनुहुन्छ। दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ। उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। तर उहाँले उर्लदो भलले निनवेलाई खतम गर्नुहुनेछ। उहाँले आफ्ना शत्रुहरूलाई अन्धकारमा खेदी पठाउनुहुनेछ। परमप्रभुको विरुद्धमा उनीहरूले जस्तोसुकै षड्यन्त्र गरे तापनि उहाँले त्यो खत्तम पारिदिनुहुनेछ। दुःख दोस्रो पटक आउँदैन। उनीहरू काँडाहरूको बीचमा अल्मलिनेछन्, मद्दको मातले लट्ठिनेछन्। उनीहरू सुकेका ठोसाहरू झैँ भस्म हुनेछन्। हे निनवे, तँबाट परमप्रभुको विरुद्धमा युक्ति गर्ने र खराब सल्लाह दिने एकजना निस्केको छ। परमप्रभु यसो भन्नुहुन्छ, यद्यपि उनीहरू सामर्थी र अन्नगिन्ती छन्, तापनि उनीहरू बहिष्कृत हुनेछन् र बिति जानेछन्। हे यहूदा, मैले तँलाई दुःख दिएको छु, तापनि अब म फेरि तँलाई दुःख दिने छैन। अब उनीहरूको जुवा म तेरो काँधबाट भचाइदिनेछु र तेरा बन्धनहरू टुक्रै टुक्रा पारिदिनेछु। हे निनवे, परमप्रभुले तेरो बारेमा एउटा आज्ञा दिनुभएको छ। अब उपरान्त तेरो नाउँ कायम राख्ने तेरो कोही सन्तान हुने छैन। तेरा देवताहरूको मन्दिरमा कुदिएका र ढालेर बनाइएका मूर्तिहरू म सर्वनाश गर्नेछु। म तेरो चिहान तयार पार्नेछु, किनकि तँ दुष्ट छस्। हेर, सुसमाचार ल्याउने र शान्ति घोषणा गर्ने जनका खुट्टाहरू पहाडहरूमा छन्। हे यहूदा, तिमीले आफ्ना चाडहरू मनाऊ, आफ्ना भाकलहरू पूरा गर। दुष्टहरूले अब उपरान्त तिमीलाई आक्रमण गर्ने छैनन्। उनीहरू सम्पूर्ण रूपले सर्वनाश हुनेछन्। नहुम 2 अध्याय। निनवेको पतन। हे निनवे, एउटा छापामार तेरो विरुद्धमा बढ्दैछ। किल्लाको सुरक्षा गर, बाटो राम्ररी हेर, कम्मर कस, तेरो पुरा बल लगा। परमप्रभुले याकुबको गौरवलाई इजरायलको श्रेष्ठता झैँ फेरि फर्काउनु हुनेछ। यद्यपि ध्वंसकहरूले तिनीहरूलाई उजाड पारेका छन् र तिनीहरूका दाखका बोटहरू नष्ट पारेका छन्। त्यसका सिपाहीहरूका ढालहरू राता छन्, त्यसका योद्धाहरूले गाढा लाल पोसाक पहिरिएका छन्। ती तयार पारिएको दिनमा रथहरूका धातु चम्कन्छन्, सल्लोका भालाहरू उजाइएका छन्। रथहरू सडकमा खुब वेगसित हाकिन्छन् र चोकहरूमा तिनीहरू अघि पछि गर्दै जोडले कुद्छन्।
तिनीहरू जलिरहेका राँकाहरू जस्तै देखिन्छन्, तिनीहरू बिजुली जस्तै बेगले कुद्छन्। त्यसले आफ्ना चुनिएका सेनाहरूलाई हाजिर गराउँछ, तापनि उनीहरू आफ्नो बाटोमा धर्मरिन्छन्। उनीहरू आतुरी साथ सहरको पर्खालतिर दगुर्छन्। रक्षा गर्ने ढाल त्यसकै ठाउँमा राखिन्छ। नदीका बाँधहरू खुल्ला पारिन्छन्, दरबार ढल्छ। यो अवश्यम्भावी छ, सहर निर्वासनमा लगिनेछ। त्यसका दासीहरू छाती पिट्दै ढुकुरहरू झैँ विलाप गर्छन्। निनवे चाहिँ पानीको दह जस्तै छ, त्यसको पानी सुक्दै गइरहेछ। पख पख भनेर कराउँदा पनि कसैले पछि फर्केर हेर्दैन। चाँदी लुट, सुन लुट, त्यसका सबै धन सम्पत्तिको केही टुङ्गो छैन। त्यो लुटपिट गरियो, लुटियो र नाङ्गो पारियो। हृदयहरू गल्छन्, घुँडाहरू काँप्छन् र सारा शरीरमा पीडा छ। सबै चेहराहरू पहेँला पहेँला हुन्छन्। साना साना सिंहहरूलाई खुवाउने गुफा खोइ, जहाँ सिंह र सिंहिनी डमरूहरू समेत नडराई हिँड्दथे। आफ्ना डमरूहरूलाई प्रशस्त हुने गरी सिंहले शिकार मार्थ्यो, तर त्यसकी सिंहिनीको निम्ति पशुहरूलाई फहराउँथ्यो। त्यसले आफ्ना ओडारहरू शिकार गरेर ल्याएका पशुहरूले र आफ्ना गुफाहरू आफ्नो शिकारले भरपुर पार्दथ्यो। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, म तेरो विरुद्धमा छु। म तेरा रथहरू धुवै धुवाँ हुने गरी जलाइदिनेछु र तेरा जवान सिंहहरू तरबारको गाँस हुनेछन्। म तेरो लागि शिकार छोड्ने छैन र तेरो समाचार वाहकहरूको शब्द अब उपरान्त सुनिने छैन। नहुम 3 अध्याय। निनवेलाई धिक्कार, रगतको सहरलाई धिक्कार। त्यो झुट र लुटको धनले भरिएको छ। त्यहाँ लुटका शिकारको अन्त हुँदैन। कोर्राहरूको आवाज, पाङ्ग्राहरूको आवाज, घोडाहरूका फड्का, रथहरूको ठेलमठेला गर्ने कुदाई, घोडचडीहरूको हमला, झल्कने तरबार र चम्कने भाला, मारिएकाहरूको रास, मुर्दाहरूको ढेर, अन्नगिन्ती लासहरू, लासहरूमा मानिसहरू ठोक्कर खाँदै हिँड्छन्। यी सबै एउटा वेश्या टुनामुना गर्नेकी एउटी मालिकनीको निर्लज्ज काम वासनाको कारणले हो, जसले आफ्नो वेश्यापनद्वारा जाति जातिहरूलाई र आफ्नो टुनामुनाद्वारा मानिसहरूलाई दास बनाउँथे। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, हेर, म तेरो विरुद्धमा छु, तेरो मुखसम्म तेरा फरियाहरू उचाल्नेछु। जाति जातिहरूलाई म तेरो नाङ्गोपना र राज्यहरूलाई तेरो शर्म देखाउनेछु। तँमाथि फोहोर फाल्नेछु, म तँलाई नीच व्यवहार देखाउनेछु र तँलाई हाँसोको पात्र तुल्याउनेछु। तँलाई देख्ने जति सबै तँदेखि भाग्नेछन् र भन्नेछन्, निनवे त नष्ट भएको छ, त्यसको निम्ति कसले विलाप गर्ला? तँलाई शान्ति दिने व्यक्ति मैले कहाँ पाउने? के त नील नदीको किनारमा अवस्थित नो सहरभन्दा अझ राम्रो छस्, जसको सुरक्षा पानी थियो, त्यसको किल्ला नदी र पर्खाल चाहिँ पानी थियो। कुश र मिश्र त्यसको असीम शक्ति थियो, पुत र लिबिया त्यसका मित्र राष्ट्र थिए। तैपनि त्यो कैदमा लगियो र निर्वासनमा गयो। त्यसका ससाना नानीहरू पनि गल्लीहरूमा बजारिएर मरे। त्यसका भारदारहरूमाथि चिट्ठा हालिए र त्यसका सबै ठुला मानिसहरू साङ्लाले बाँधिए। त पनि मतवाला हुनेछस्, त लुकेर बस्नेछस् र शत्रुबाट भाग्नलाई शरणस्थान खोज्नेछस्। तेरा सबै किल्लाहरू पहिला फसल पाकेका अन्जीरका रुखहरू जस्तै छन्। ती हल्लाउँदा अन्जीरहरू खानेको मुखैमा खस्छन्। तेरा फौजहरूलाई हेर, ती सबै स्त्री मात्र छन्। तेरो देशका मूल ढोकाहरू तेरा शत्रुहरूको निम्ति उदाङ्गै छन्। त्यसका गजबारहरू आगोले खाएको छ। घेरामा पर्ने दिनको निम्ति पानी भरेर राख। तेरा किल्लाहरू बलिया पार, काम गर, हिलो खुट्टाले कुल्ची, ईँटको काम मर्मत गर। त्यही तँलाई आगोले भस्म पार्नेछ, तँलाई तरबारले टुक्र्याउनेछ र सलहहरूले तँलाई स्वाहा पार्नेछन्। फट्याङ्ग्रा जस्तै अनगिन्ती हो सलहहरू झैँ सङ्ख्यामा बढ। आकाशका ताराहरूभन्दा बढ्ता तैँले आफ्ना व्यापारीहरू बढाएको छस्, तर सलहहरूले झैँ उनीहरूले देशलाई नाङ्गो पारेर उडिजान्छन्। तेरा रक्षकहरू त सलह झैँ छन्, तेरा अधिकारीहरू सलहका बथान झैँ छन्, जो जाडोको दिनमा पर्खालहरू हुँदो बस्छन्, तर जब घाम लाग्छ ती सबै उडिहाल्छन्। कसैले जान्दैन कता जान्छन्। हे अश्शूरको राजा, तेरा गोठालाहरू निदाएका छन्, तेरा भारदारहरू आराम गरेर पल्टी बस्छन्, तेरा मानिसहरू डाँडाकाँडातिर छरपष्टै भएका छन् र उनीहरूलाई भेला गर्ने कोही छैन। तेरो घाउलाई केही कुराले निको पार्न सक्दैन, तेरो घाउ घातक छ। जतिजनाले तेरो विषयमा सुन्छ त्यसले तेरो पतनमा ताली बजाउँछ, किनकि तेरो अन्त्य नहुने निष्ठुरता कसले भोगेको छैन र? आमेन।